एकातिर पश्चिम बङ्गाल विधानसभा चुनाव आज मात्र घोषणा भएको छ, अर्कोतिर पश्चिम बङ्गाल विधानसभा चुनावको मिति घोषणा हुनभन्दा लगभग एक घण्टा अगाडि भने जति पनि राज्यमा पुरोहितहरू छन्, जसले मन्दिरमा पूजापाठ गर्नको निम्ति उनीहरू बस्छन्, ती पुरोहितहरूको निम्ति भने 500 रुपियाँ उनीहरूले जति पाउँदै थिए त्यसमा 500 रुपियाँ वृद्धि गरेर अहिले भने 2000 रुपियाँ उनीहरूलाई बनाइदिएका छन्। साथसाथै यति मात्र होइन, मुस्लिम समुदायका जुन मौलाना छन्, मौलानालाई पनि 500 रुपियाँ राज्य सरकारले, पश्चिम बङ्गाल राज्य सरकारले वृद्धि गरिदिएको छ, जसले गर्दाखेरि अब पुरोहित र मौलाना दुवैले दुई दुई हजारको राज्य सरकारकोबाट महिनै पछि प्राप्त गर्नेछन्। यसका साथै पश्चिम बङ्गाल सरकारले महिलाहरूलाई जुन भत्ता दिँदै आउँदै थियो लक्ष्मी भण्डार, त्यसमा पनि केही महिना अघिदेखि नै वृद्धि भएको छ, जसमा महिलाहरूलाई 500 रुपियाँ वृद्धि गरेर अहिले हालमा जति पनि जेनरल महिलाहरू छन् ती महिलाहरूले 1500 रुपियाँ प्राप्त गरिरहेका छन् भने जति एससी एसटी समुदायका महिलाहरू छन् ती महिलाले 1700 रुपियाँ प्राप्त गरिरहेका छन्। यसै गरी पश्चिम बङ्गाल सरकारले भर्खरै मात्र सुरु गरेको नयाँ प्रकल्प युवा साथीमा पनि ती बेरोजगार युवाहरूको निम्ति पश्चिम बङ्गाल सरकारले 1500 रुपियाँ राज्यभरका ती बेरोजगार युवाहरूलाई प्रदान गरिसकेका छन्, जुन पहिले अप्रेलबाट प्रदान गरिने भन्दै थियो, तर त्योभन्दा अघि नै मार्च महिनादेखि नै सबैको खातामा त्यो पस्न थालिसकेको छ। अर्थात् आधा जस्तो त्यो 1500 जुन युवाहरूले पाउने पैसा छ त्यो पनि पसिसकेको छ। तर अब फेरि पश्चिम बङ्गाल सरकारले आज मात्र जब चुनाव आयोगको जुन मिति घोषणाको आज प्रेस कन्फरेन्स थियो त्यसभन्दा केही अगाडि मात्र पश्चिम बङ्गाल सरकारले पुरोहित अनि मन्दिरमा पूजा गर्ने पुरोहित अनि मुस्लिम समुदायका पुजारी जुन मौलाना हुन्छन् ती मौलानालाई 500 रुपियाँ वृद्धि गरिदिएको छ, जसले गर्दाखेरि राज्यमा एकातिर भारतीय जनता पार्टीले लगातार रूपमा राज्यमा आफ्नो सरकार बनाउने दाबी गर्दै आइरहेको छ, परिवर्तनको उनीहरूले जुन शङ्खघोष गर्दै आइरहेका छन्, साथसाथै यता ममता ब्यानर्जी नेतृत्वको तृणमूल काङ्ग्रेसले भने बीजेपीलाई कदापि आउन नदिने अनि आफूले सरकारमा रहने पनि दाबी गर्दै आइरहेका छन्। यस्तोमा अहिले घडी जुन हिसाबले 500 रुपियाँ वृद्धि भइरहेको छ, साथसाथै लक्ष्मी भण्डारमा अनि ती मौलानादेखि लिएर पुजारीदेखि मन्दिरमा पूजा गर्ने पुजारीदेखि लिएर बेरोजगार युवाहरूसम्मलाई पनि जुन भत्ता पश्चिम बङ्गाल सरकारले दिइरहेको छ, यो भत्ता भने कतिपयले चुनावी एउटा मतदान आफूप्रति पार्ने भन्ने एउटा प्रयासका रूपमा पनि राजनीतिज्ञ रूपमा हेरिरहेका छन्, यस्तो राजनीतिको रूपमा हेरिरहेका छन्। एकातिर बीजेपीले लगातार रूपमा टिएमसी माथि प्रहार गरिरहेको छ, 1500मा युवाहरू किन्न खोजेको भन्ने आरोप छ भने अर्कोतिर बीजेपी माथि पनि धेरै टिएमसीले एसआइआर जस्तो स्पेसल इन्टेन्सिभ रिभिजनलाई लिएर एकदमै प्रहार गरिरहेको स्थिति छ। यी दुवै दलको बीजेपी र टिएमसीको जुन प्रहार छ एकअर्काप्रतिको, त्यो प्रहारबीच आगामी जुन चुनाव हुनेछ 23 अप्रेल 2026 को दिन फर्स्ट फेज अनि सेकेन्ड फेज 29 अप्रेल 2026 को दिन हुनेछ। ती दुई फेसको चुनावमा भने कसले राज्यमा सरकार बनाउने हो त्यो भने अब जनताले निर्णय गर्ने समय आइसकेको छ, त्यो भने जनताको हातमा रहेको छ, समयले अवश्य बताउनेछ। यस्तै विभिन्न खबरको निम्ति अहिले पनि एसके लाइभ हेर्दै गर्नुहोला। नमस्कार।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.